तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँ स्वाध्यायमा उपस्थित सबै महानुभावहरूको म हार्दिक स्वागत गर्दछु। श्री रामचरितमानसमा अयोध्याकाण्ड आज दोहा नम्बर 219, त्यसैमा ध्यान दिनुहोला। राम भगत परहित निरत पर दुख दुखी दयाल, भगत सिरोमनि भरत तें जनि डरपहु सुरपाल। सत्यसंध प्रभु सुर हितकारी, भरत राम आयस अनुसारी। स्वारथ बिबस बिकल तुम होहू, भरत दोसु नहीं राउर मोहू। देवराज इन्द्र भरतजी महाराजको वनगमनलाई देखेर बडा चिन्तित हुनुभयो। चिन्ता यसरी बढ्न लाग्यो कि कहीँ भरतजीका प्रेमका कारणले रामजी वनबाट फिर्ता नआउन्। यदि वनबाट फिर्ता आउनुभयो भने हाम्रो त सबै यो गरेको माटोमा मिल्नेछ, सबै खेल हाम्रो बिग्रिनेछ। त्यसैले हे गुरुदेव, हे बृहस्पति गुरु, यस्तो उपाय गर्नुहोस् जसबाट भरतजी र रामजीको मिलन नहोस्। देवराज इन्द्रको यस प्रकारले वचन सुनेपछि देवगुरु बृहस्पति भन्नुहुन्छ कि हे देवराज इन्द्र, तिमीले यो कस्तो कुरा गरिरहेका छौ? भरतजीका मनमा रामजीका प्रति अतिशय प्रेम छ, त्यस्तै रामजीको पनि भरतजीमा ज्यादै प्रेम रहेको छ। अनि यिनीहरूले कहिले पनि विपरीत कार्य कहिले पनि गर्दैनन्। राम सदा सेवक रुचि राखी, रामजी कहिले पनि आफ्ना भक्तका विपरीत जानेवाला छैनन्। तिमी व्यर्थमा नै आफूले चिन्ता गरिरहेका छौ। रामका भगत अर्थात् भरतजी परहितमा लागिरहनेवाला, अर्काको दुःखमा दुखी हुनेवाला, उनीहरूबाट, रामजीबाट, भरतजीबाट र त्यस्तै रामका अन्य भक्तहरूबाट हे देवराज इन्द्र, हजुरले डराउनु पर्दैन। सत्यसन्ध प्रभु सुरहितकारी। प्रभु भन्नाले श्री रामजी कस्ता हुनुहुन्छ? सत्यसन्ध, सत्यमा अडिग हुनुहुन्छ अनि आफ्नो सत्यका वचन कहनेवाला, सत्यका प्रतिज्ञालाई निभाउनेवाला, यस प्रकारका श्री रामजी हुनुहुन्छ। फेरि आफ्ना विपरीत किन सोच्दै हुनुहुन्छ? श्री रामजीले यदि अवतार लिनु भएको छ, वन जानु भएको छ भने यसमा कल्याण कसको? देवताहरूको कार्यलाई सिद्ध गर्न त जानुभयो हो। देवताहरूकै हित गर्नेवाला रामजी हुनुहुन्छ, सुर हितकारी। फेरि तिमी चिन्ता किन गर्दैछौ? भरत राम आयस अनुसारे। अब रामजी सधैँ देवताको हित गर्नेवाला हुन् अनि भरतजी रामजीको आज्ञाको अनुसरण गर्नेवाला हुन्। अब रामजीको आज्ञाका विपरीत भरतजी कहिले पनि जानुहुन्न। स्वार्थ विवश विकल तुम हो, स्वार्थ विवश विकल तुम हो, स्वार्थका वशमा परेर, स्वार्थ भन्नाले मात्र आफ्नै हित हेर्दैछौ तिमी। स्वार्थ त्यही त हो, आफ्नो मात्रै चिन्तन गर्नु, आफ्नो मात्रै हित हेर्नु। यसमा तुम विकल हो, तिमी विकल भइरहेका छौ, व्याकुल भइरहेका छौ। भरत दोष नै राउर मोह, भरत दोष नै, यो भरतजीले रामजीका यहाँ जानु यो त एउटा भाइको कर्तव्य हो। अहिलेको समयमा समाजमा यसो भनिएको छ कि रामजीको वनवास किन भयो? रामजीको वनवास भरतजीका कारणले भयो भनेर समाजमा यही त भनिएको छ। भरतजीले आफूलाई त्यस समाजका कुराको विपरीत आफूलाई सिद्ध पनि त गर्नु छ कि ममा यस्तो कुनै लोभ छैन। त्यसका कारणले पनि यदि ज्येष्ठ भ्रातालाई भेट्न जाँदै हुनुहुन्छ त यसमा भरतको कुनै दोष छैन। बरु यहाँ त भरतजीको कुनै दोष छैन। राउर मोह, यसमा त मलाई हजुरको नै आफ्नो ज्यादा मोह देखिन्छ। हजुर ज्यादा आफ्नै मोहमा वशीभूत भएर भरतजीमाथि दोषारोपण गर्दै हुनुहुन्छ। सत्यसन्ध प्रभु सुरहितकारी, भरत राम आयस अनुसारी। स्वार्थ विवश विकल तुम हो, भरत दोष नहीं राउर मोह। सुनि सुर बर सुर गुर बर बानी, भा प्रमोदु मन मिटी गलानी। बरसी प्रसून हरसि सुरराउ, लगे सराहन भरत सुभाउ। सुनि सुरवर, सुरवर जो इन्द्रजी हुनुहुन्छ, उहाँले देवराज इन्द्रले सुनि सुनेर सुरगुरु वरवाणी, सुरगुरु बृहस्पतिका वर माने श्रेष्ठ उत्तम वाणी वचनलाई सुनि सुनेर देवराज इन्द्रको भाव प्रमोद मन, मन कस्तो भयो? प्रमोद भयो। प्रमोदको अर्थ हो ज्यादै आनन्दित हुनु, प्रमोद भाव।
ज्यादै खुसी भए कि कमसेकम हाम्रा विपरीत केही हुनेवाला छैन। अनि मनमा जो गलानी थियो देवराज इन्द्रको, मिटे गलानी, मनबाट त्यो गलानी हट्दै गयो। अनि यसै बेला सबै देवताहरूले त पुष्पवृष्टि गरिरहेका छन्। अनि त्यसमा सुर राहु, राहुको अर्थ राजा, देवराजले सुर राहु बरसी प्रसून हरसी, हर्षित भएर खुसी भएर यी त हाम्रै सहयोग गर्नेवाला हुन्। बरसी प्रसून, प्रसून माने फुलहरू, बरसी वर्षा हुन लागे। लगे सराहन भरत स्वभाव। देवराज इन्द्रले पनि भरतजीको स्वभावको सराहना गर्न लाग्नुभयो। सुनि सुर बर सुर गुर बर बानी, बा प्रमोदु मन मिटे गलानी। बरसी प्रसून हरसि सुरराउ, लगे सराहन भरत स्वभाव। यही विधि भरत चले मग जाई, दशा देखी मुनि सिद्ध सिहाई। जब ही राम कही ले उसासा, उमगत प्रेम मनहु चौपासा। यस प्रकार देवताहरू पुष्प वर्षाइरहेका छन्, बादलले छाता बनेका छन्। बादल छाता भइदिए, जहाँ घाम लाग्यो ठिक्क बादलको टुक्रा त्यसको मुनि आउँछ। त बादल के बनिदियो भरतजीका लागि, सेनाका लागि छाता बनिदिए। वायु शीतल शीतल चलिरहेको छ, मन्द मन्द चलिरहेको छ, सुगन्धित वायु चलिरहेको छ। यस प्रकारले यही विधि भरत चले मग जाता, यही विधि यस प्रकारले भरतजी आफ्नो मग जाही, आफ्नो मार्गमा हिँडिरहनु भएको छ। मार्ग कहाँको? श्री रामजीको स्थानको, चित्रकूटको मार्गमा हिँडिरहनु भएको छ। दशा देखी मुनि, अनि भरतजी हिँड्ने बेलामा भरतजीको मन कहाँ पुगेको छ? मन त्यहाँ छैन, मन त चित्रकूटमा रामजीका समीपमा पुगिसकेको छ। त यस प्रकारको रामजीका चरणमा मन लागिरहेका यस्ता भरतजी बाटोको त्यो अनेक प्रकारका कंकण पत्थरको केहीको चिन्ता नगर्दै अगाडि बढिरहनु भएको छ। त जो मुनिहरूले, सिद्धहरूले जो भरतजीको दशा देखे प्रेममा मग्न भएका, उनीहरूले पनि सिद्ध सिहाई, अरे देवताहरूले पनि फूल वर्षाइरहेका छन्, के बादल के वायु, सबैले सहायता गरिरहेका छन्। सिद्धहरूले मुनिहरूले पनि सराहना गरे। अनि साथसाथै यस्ता प्रेमको यस्तो व्यवस्थाको ईर्ष्या पनि गर्न लागे। जब ही राम कहीं लेही उसासा, जब जब भरतजीले राम कही राम भनेर यस प्रकारले लेही उसासा, उसासा लामो लामो श्वास, त्यो पनि तात तातो श्वास बडा पीडाका साथमा जब रामजीको नाम लिन्थे त्यस बेला उमगत प्रेम, प्रेम उम्लेर आउँथ्यो। मनहु चहुपासा, त्यो प्रेम चारैतिर भित्रैबाट उम्लेर आउँथ्यो। यही विधि भरत चले मग जाही, दशा देखी मुनि सिद्ध सिहाही, जब ही राम कही ले उसासा। उमगत पेमु मनहु चहु पासा। द्रवही बचन सुनि कुलिस पखान, पुरजन पेमुन जाई बखान। बीच बास करिए जमुनहि आए, निरखी नीरु लोचन जल छाए। सुनि भरतजीका प्रेमपूर्ण वचनहरूलाई, वचन सुनि वचनहरूलाई सुनेर कुलिस पसाना, पसाना कोयो पखाना, पखान भन्ने पत्थरलाई अनि कुलिस वज्रलाई। भरतजीका प्रेमपूर्ण वचनहरूलाई सुनेर वज्र र पत्थर पनि द्रवही पग्लिरहेका छन् या पग्लिने अवस्थामा रहेका हुन्छन्। यस प्रकारको कोमल र प्रेमपूर्ण वाणी भरतजीले बोल्नुहुन्छ। पुरजन पे मुना जाई बखान। अब यस्ता त भरतजीको वाणी छ। पुरजन प्रेम, पुरजन माने अयोध्याका नगरका वासीहरूको प्रेमका बारेमा त के भन्नु, उनीहरूको प्रेमका बारेमा वर्णन गर्न सकिँदैन। बीचवास करी चित्रकूट जाने मार्गमा प्रयागबाट जब हिँडे, बीचवास करी, वासको अर्थ भयो त्यहाँ रात्रि विश्राम गर्नुभयो। जमुनही आए, रात्रिमा विश्राम गरिसकेपछि बीच मार्गमा यमुनही यमुनाजीको किनारमा आए, आइपुगे। निरखी नीर लोचन जल छाए, निरखी देखेर नीरु जललाई, यमुनाजीको श्यामल श्यामल जललाई देखेर लोचन जल छाए, आँखामा अश्रु भरिएर आए। किनकि त्यहाँ पनि श्री रामजीले स्नान गर्नुभएको हो। अनि दोस्रो कारण के, यमुनाजीको रङ र श्री रामजीको रङ एक नासै भएका कारणले रामजीको स्मृतिमा आँखामा अश्रु भरिए। द्रवही बचन सुनि कुलिस पखाना, पुरजन पे मुन जाई बखाना। बीच बास करी जमुन आए, निरखी नीरुलो चन जल छाए। रघुवर वरन बिलोकी वर बारी समेत समाज, होत मगन बारिधि विरह चढ़े विवेक जहाज। रघुवर वरन बिलोकी वर, रघुवर वरन, रामजीको वर्ण कस्तो? श्यामल वर्ण। अनि त्यही श्यामल वर्णको जल देखेपछि, यमुनाजीको जल देखेपछि, बिलोकी देखेपछि त्यो जल कस्तो छ? श्रेष्ठ छ। वारी समेत होत मगन बारिधि विरह, श्री रामको विरह रूपी समुद्रमा ती भरतजी होत मगन, बडा मग्न भएका छन्।
त्यसपछि अलि सम्झना आयो, विवेक जागृत भयो। अरे म कहाँ यमुनाको जललाई देखेर श्री रामजीको आकृति यसमा खोजिरहेको छु, श्री रामजीको वर्ण यसमा खोजिरहेको छु, मलाई त उनैको दृश्य यहाँ आयो। अहिले यो कल्पनामा मनका भावहरूमा किन रहने? विवेक जागृत भयो। केही समय पश्चात त, केही क्षण पश्चात त हाम्रो प्रत्यक्ष दर्शन नै श्री रामजीको साथमा हुनेछ। फेरि चिन्ता ज्यादा किन गर्नु? यस प्रकारले चढे विवेक जहाज। यो दोहा छ, यसको शब्दको अर्थ नलगाइकन यसको भावका रूपमा अर्थ लगाउनु पर्दछ। रघुवर वरन बिलोकी बर बारी समेत समाज, हो त मगन बारी विरह चढे विवेक जहाज। जमुना तीर तेहि दिन करी बासु, भयउ समय सम सबई सुपासु। राति घाट घाट की तरनी आई अगणित जाहिन बरनी। जमुना तीर तेहि दिन करी बासु, यमुना जी को किनारामा त्यही दिन त्यस दिन कार्यवासु रात्रिमा विश्राम गर्नुभयो। फेरि धेरै संख्याका अयोध्यावासी त्यहाँ गएका छन्। शौच आदि क्रियाका लागि पनि, स्नान आदि क्रियाका लागि पनि गंगाजीकै किनारमा कुनै नदीको किनारामा वास बस्नु उपयुक्त पनि हुन्छ। भयउ समय सम सबै सुपासु, त्यस समय सम सबै सुपासु, सुपासु सुन्दर भोजनको व्यवस्था, सुन्दर सुन्दर सबैको भोजनको त्यहाँ व्यवस्था गरियो। राति रातमा नै घाट घाट की तरनी, अलग अलग घाटहरूमा तरनी, तरनी भन्छ डुङ्गालाई, नावलाई, आए अगणित, घाट घाटहरूमा अनेकौं डुङ्गा लिएर आए। जाहिन बरनी, अब निषाद राजसँगै भए त के चिन्ता, नदी पारी जानु, निषाद राज आफैसँगै छ त उनको आदेशमा अनेकौं डुङ्गा जो आफ्ना स्थानमा राखेका थिए उनीहरू लिएर आए त प्रत्येक घाटहरू हो डुङ्गाले भरिए। जमुना तीर त्यही दिन करी बासो, भयउ समय सम सबै सुपासु। राति घाट घाट की तरनी आई अगणित जाहिन बरनी। प्रात पार भए एक ही खेवा, तो से राम सखा की सेवा। चले नहाई नदी शिरनाये, साथ निषाद नाथ दो भाई। अब एउटा कल्पना गर्नुहोस्, लाखौं लाख संख्याका ती अयोध्याको समाज, त्यति मानिस, सेना, एक दुईवटा नौका मात्रै भएको भए कति समय लाग्थ्यो होला पारी जान। तर त्यहाँ निषाद राज्यले संख्याको अधिकतालाई देख्दै सबैका नावहरू त्यहाँ मगाउनु भयो। रात्रिमा नै मगाएर राखे। त्यसले के भयो? व्यवस्था बन्यो। अब बिहान नाउमा एकै पटक चढेर पारी जानु ठुलो कुरा भएन, तर त्यसका लागि सबै व्यवस्था त रातभरि गर्नु पर्यो नि। निषाद राजले जो बिहान एकै पटकमा लाखौं लाख तर्ने हैन, लाखौं लाख तरे। अब यसका लागि हेर्नु, तर्ने बेलामा त सब तरे, तर व्यवस्था कस्तो मिलायो, रातभरि व्यवस्था गर्यो भने। व्यवस्था गर्नेवाला त्यहाँनिर ती खटिने हुन् कि रातभरि, उनीहरूको सेवालाई कोही हेर्दैन। त तुलसीदासजी भन्नुहुन्छ, प्रात पार भए एकही खेव। त्यति सबैजना बिहान हुने बित्तिकै पार भए एकही खेवा, एकै खेपमा ती सबै पार भए। अनि त्यहाँ घाट घाटमा अगणित डुङ्गाहरू लिएर पहिले राखिदियो, आउनुहोस् यसमा चढ्नुहोस् जानु। अब सयौं दुई सय, सय दुई सय त एकैमा पारी जाने भयो। अनि निषादहरूको गाउँ त्यही गङ्गाजीको किनारमा त मल्लाहरूको गाउँ हुन्छ, सबैका आफ्ना नाउँ हुन्छ, फेरि नाउँको केही कमी भएन। यस प्रकारको यो व्यवस्था, यो सबै कसको व्यवस्था हो त? राम सखा की सेवा। यो सबै बिहान भरतजी उनको परिवार यो समाज पारी जाने हो भनेर पहिले व्यवस्था सब गरिदिए निषाद राजले। निषाद राजको यस प्रकारको सेवा एकै पटकमा पारी तरेको सेवालाई देखेर भरतजी तोसे, भरतजी बडा प्रसन्न हुनुभयो। चले नहाए नदी शिर नाई। त्यसपछि पारी गए, पारी जानेवाला एउटा काम सम्पन्न भयो। चले नहाई, त्यसपछि स्नान गरे, स्नान गरेपछि त्यहाँबाट अगाडि बढे। अनि जाने बेलामा नदीलाई एउटा तीर्थको रूपमा, देवको रूपमा मानेर नदी शिर नाई, शिर निहुराएर नदीलाई प्रणाम गरे। को को हिँडे अगाडि? साथ निषाद नाथ दो भाइ। निषाद राजका साथमा दुवै भाइ, दो भाइ साथ चले, अगाडि हिँड्नुभयो, अगाडि बढ्नुभयो। प्रात पार भए कहीं खेवा, तोसे राम सखा की सेवा। चले नहाई नदी शिर नाये, साथ निषाद नाथ दो भाई। आगे मुनिवर वाहन आछे, राज समाज जाए सब पाछे। तेही पाछे दो बंधु पयादे, भूषण बसन बेस सुठी सादे। आगे मुनिवर वाहन आछे, वाहन आछे, आछे अच्छे अच्छे, आछेको अर्थ हो अच्छे अच्छे। राम्रा राम्रा वाहनहरूमा अगाडि अगाडि मुनिवरको सवारी चलेको छ, यानि कि वशिष्ठजी आदिको गुरुहरूको सबभन्दा पहिले सवारी चलेको छ। त्यसपछि राज समाज जाई सब पाछे, गुरुका पछाडि कसको सवारी छ?
सब राज समाज, समाजको अर्थ समूह, परिवार, राज परिवार गुरुदेवका पछाडि पछाडि गइरहेको छ। त्यही पाछे दो बन्धु पयाद। अब भरतजी त पैदलै हिँडिराख्नु भएको छ। अब भरतजीले पैदल हिँडेपछि भरतजीका कान्छा भाइ शत्रुघ्न पनि पैदल नै हिँड्ने भए। त्यही पाछे राज परिवारका पछि पछि दुवै भाइ पैदल हिँडिराख्नु भएको छ। अनि उनीहरूको शरीरमा राजसी वेश, राजसी आभूषण, राजसी छत्र यो केही पनि छैन। कस्तो वस्त्र, कस्तो वेश, भूषण बसन वेश सुठी सादे। सुठीको अर्थ हो ज्यादै सादे, सादा वेश, सादा वस्त्र, सादा आभूषण लगाएका ती दुवै भाइहरू पयादे पैदल हिँडिरहनु भएको छ। हेर्नुहोस्, यहाँ धेरै चित्रहरूमा या रामलीला आदिको मञ्चन गर्छ। रामलीला आदिको मञ्चन गर्ने बेलामा भरतजीको वनगमनमा भरतजी शत्रुघ्नलाई राजसी वेशभूषामा देखाउँछ। यहाँ के भन्नुभयो? भूषण बसन वेश सुठी। सुठी शब्द ज्यादा महत्त्वपूर्ण, ज्यादै सादा, सादा त सादा भयो, सुठी ज्यादै सादा भूषण लगाएका छन्, वस्त्र लगाएका छन्, वेश पहिरनुवाला ज्यादै सादा छ। आगे मुनिवर वाहन आछे, राज समाज जाए सब पाछे, त्यही पाछे दो बन्धु पयादे, भूषण बसन वेश सुठी सादे, सेवक सुहृद सचिव सुत साथा, सुमिरत लखनु सिया रघुनाथ। जहाँ जहाँ राम बास विश्राम, तहाँ तहाँ करही सप्रेम प्रणाम। सेवक सुहृद सचिव सुत साथा। अब राजसमाजका पछि पछि निषाद राजका साथमा भरतजी र शत्रुघ्नजी पैदल हिँडिरहनु भएको छ। उनको वेशभूषा आभूषण आदि सबै सादा छ, ज्यादै सादा छ। अनि भरतजी शत्रुघ्नजीका साथमा सेवक साथा, अनेक अनेक सेवकहरू साथै हिँडिरहेका छन्। सुहृद, सुहृद केलाई भनिन्छ? सुहृद भनिन्छ हृदयबाट राम्रो चिताउनेवाला मित्र। सुहृद कस्तो भयो? हृदयबाट राम्रो चिताउनेवाला मित्र अनि आफ्नो केही आकांक्षा नगर्नेवाला, यस्तालाई सुहृद भनियो। नभए मित्र त के हो? कुछ लेना कुछ देना, त्यही होइन मित्रको काम। मित्रमा लेना देना चल्न सक्छ, तर सुहृद भन्नेवाला जो शब्द छ, सुहृद सखा इत्यादि, यसमा लेना देना चल्दैन। देना ही देना मत लेना, यो सुहृदको काम हो। आफूले जे हुन सक्यो त्यो दिन्छु, मैले लिनेवाला केही छैन, लिने इच्छा केही छैन। यी यस्ता मित्रहरू, मित्र त मित्रै भन्नु पर्ला, तर यस्ता मित्र जसलाई केही लाभको आशा छैन, यस्ता सुहृदहरू साथमा चलेका छन्। सुहृदको अर्थ यही भयो, जति हुन सक्छ आफ्नो सेवा दिनु, लिने इच्छा, आकांक्षा, लाभको प्राप्तिको इच्छा केही नगर्नु।
अनि सचिव सुत साथा, सचिव सुत भन्नाले अब सचिव सुत सुमन्तजीका पुत्र एक उमेरका पनि भए, बराबर उमेरका पनि भएका कारणले ती सुमन्तजीका पुत्र पनि साथमा थिए। या यहाँनिर अन्य मन्त्रीहरूका पुत्र पनि हामीले लिन सक्छौँ। सुमिरत लखनु सिया रघुनाथ। अब उनीहरू हिँडिरहेका छन् त आपसमा केही गफ भइरहेको होला, केही कुराकानी भइरहेको होला, हैन? जहाँ कहीँ पनि जस्तो सुकै अवस्थामा पनि उनीहरूले मात्र रामजी, सीताजी, लक्ष्मणजीको चर्चा अनि उनीहरूको स्मरण नै भइरहेको छ। जति चर्चा चल्यो त्यो चर्चा निषाद राजका साथमा चल्यो। अनि निषाद राजलाई सोध्ने भए कि हे सखा, हे मित्र, यति हजुरले बताउन नछुटाउनु होला कि मेरा भ्राता वन जाने बेलामा कहाँ कहाँ कुन कुन रुखको मुनि बस्नु भएको थियो, त्यो स्थानलाई अवश्य देखाइदिनु होला। जहाँ जहाँ राम बास विश्राम, जहाँ जहाँ रामजीले बास गर्नुभयो, जहाँ जहाँ रामजीले एकै छिनका लागि भए पनि विश्राम गर्नुभयो, हे भ्राता, हे सखा, त्यो स्थान मलाई देखाइदिनु। किन देखाउनु? किनकि त्यो स्थान मेरा लागि तीर्थ बराबर हो। जसरी तीर्थमा गएर तीर्थलाई प्रणाम गरिन्छ, त्यस्तै म प्रत्येक त्यो वासस्थानलाई, प्रत्येक त्यो विश्राम स्थानलाई प्रणाम गर्नेछु। तहाँ तहाँ करही सप्रेम प्रणाम। देखावा होइन, भरतजीको भित्रबाट उर्लेर आएको प्रेमका साथमा, श्री रामजी प्रतिको श्रद्धाका साथमा जो जो स्थान निषाद राज गुहले देखाए त्यो त्यो स्थानमा भरतजीले प्रणाम गरे। त यहाँ के भयो? सप्रेम प्रणाम। त्यस त्यस स्थानमा भरतजीले देखाउनका लागि होइन, आफ्ना भित्री श्रद्धा भावका साथमा प्रणाम गर्नुभयो। सेवक सुहृद सचिव सुत साथा, सुमिरत लखनु सिय रघुनाथ। जहाँ जहाँ राम बास विश्राम, तहाँ तहाँ करही सप्रेम प्रणाम। मगवासी नर नारी सुनि, धाम काम तजि धाई। देखी स्वरूप स्नेह सब, मुदित जन्म फलो पाए। अब भरतजी त आफ्ना प्रेममा मस्त भएर रामजीको स्मरण गर्दै, सीताजीको स्मरण गर्दै, लक्ष्मणजीको स्मरण गर्दै अगाडि बढिरहनु भएको छ। रामजीकै चर्चा निषाद राजगुहका साथमा गरिरहनु भएको छ अनि यसैमा मस्त हुनुहुन्छ। अब जब बाटाका दुवैतिरका मानिसहरूले देखे, सुने, अयोध्याका राजकुमार हुनेवाला राजा भरतजी महाराज यही बाटो चित्रकूटतर्फ गइराख्नु भएको छ। मगवासी, त्यो बाटाको निकट नजिकमा बस्नेवाला नर नारी मानिसहरू, स्त्री पुरुषहरू सुनि, यो कुरा सुनेपछि धाम काम तजी धाई। धाम माने आफ्नो घर छोडेर आए, काम जस्तो काम थियो त्यस्तै छोडेर आए, तजी त्याग गरेर धाई दौडेर आए। कहीँ हामी त्यहाँ पुगुन्जेल कहीँ अगाडि गइदिनु भयो भने हामीले दर्शन गर्न पाएनौँ भने फेरि के होला? देखी स्वरूप, जब नजिक आए त अरे यस्ता मान्छे देखी स्वरूप, उनीहरूको सुन्दर रूप जब उनीहरूले देखे, स्नेह, अनि कस्तो हेर्ने बेलामा पनि प्रेम के स्नेह, एक नजरले यसो हेर्दैमा पनि आफूलाई प्रेम गरेको अनुभूति हुने यस प्रकारको स्नेह जब ती गाउँवासीहरूले देखे, सब मुदित। अरे भाइ नआएको भए के हुन्थ्यो ल भन्नुहोस् त? नआएको भए यस्तो दर्शन गर्ने सौभाग्य हाम्रो गुम्ने थियो। त बडा प्रसन्न भए सबै गाउँलेहरू। आज हामीले भरतजीको, शत्रुघ्नजीको, उहाँका राजपरिवारको, माताजीहरूको दर्शन गर्न हामीले पायौँ। पहिले जाँदाखेरि रामजीको दर्शन गर्यौँ, आज उनका कान्छा प्यारा भाइको दर्शन गर्ने सौभाग्य मिल्यो। हाम्रो त जन्म फलो पाए, हाम्रो त यो जन्मको यो लाभ हामीले प्राप्त गरिसकेका छौँ, यस जन्मको फल हामीले पाइसकेका छौँ। मगबासी नर नारी सुनी, धाम काम तजिधाई, देखी स्वरूप स्नेह सब, मुदित जन्म फलो पाई। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरू सबैलाई हजुरहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद, साधुवाद छ। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम।